हेलो गाइज, नमस्ते, गुड मर्निङ। के छ अनि खबर? सबै सन्चै आरामै हुनुहुन्छ होला। अनि यी यहाँ त साउदी अरबमा पानी परेर आमामामा यी रुच्दै हिँडेको छु होइन। अनि के गरेँ, म भर्खर ड्युटी सकेर अनि चाहिँ अब रुममा लागेको, छाता छैन होइन। अब के गर्ने, 5 मिनटको बाटो हो, त्यही पनि अब रुच्दै रुच्दै हिँडौँ भनेर, कस्तो पानीले यार हिँडौँ भनेर। अनि त्यही हो। अनि के गर्दै हुनुहुन्छ? हाम्रो नेपालतिर त पानी पनि परेको छैन होला सायद, यहाँ यस्तो पानी परेको छ, हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई देखाउने छु। ओ my God, यस्तो छ आकाश। ल हेर्नुहोस्, भुइँ पुरा पानी परेछ। हामी चाहिँ भिज्दै भिज्दै हिँड्ने हो, यताबाट हिँड्नु पर्यो अलिक भिजिन्न कि। अनि आज चाहिँ अलि ढिलो भयो। अनि चाहिँ भाइ पनि आएको थियो रुमबाट, हाम्रो त यहाँ नजिकै छ नि त काम गर्ने स्टोर।
सलाम।
अनि पानी परेर भाइ फेरि कफी पिउन पर्यो भन्दै आएको थियो। उता अर्को साथी आज गोटु छैन सरकारको, अनि एक्लै बिन्दास चाले। अनि के छ अनि हजुरहरूको हालखबर कस्तो छ, के छ? सबैजना आरामै हुनुहुन्छ होला। अनि त्यही हो, अब यी यस्तै छ। पानी पर्दा चाहिँ खतरा रमाइलो लाग्छ जे होस्। अरबमा आएर पनि यस्तो पानी पर्दा ओहो, म त कस्तो खतरा देखिएको छु क्या हो, ह्यान्डसमै देखिएको छु क्या हो गाँठी। र चाहिँ त्यस्तो छ, कता चिप्लिएर लडिन्छ कि भन्नुपर्ने होइन। आमामा पुरा रुइसकेँ है म त चट। अनि पानी पर्यो, क्या रमाइलो लाग्छ कि पानी पर्दा, दामी चिसो। आहा, जाडो पनि छैन अहिले त, अब जाडो हराइसक्यो। अनि चिसो के, यस्तो मौसम सधैँ भइदियो भने त यहाँ त मान्छे भरिन्छ होला हौ, एकदम बबाल। अनि हेर्नुहोस्, पानी रोडमा पुरा ताल परेको छ। बगाउला है बगाउला, सरकार एक्लै नहिँड्नुहोस्, बगाउन सक्छ, विचार गरेर हिँड्नुहोस्। ओ my God. अनि यस्तो भल बग्ने गरी पानी परिसक्यो साउदी अरबमा। थ्याट तेरिका, हाम्रोतिर कहिले हो पानी पर्ने यार? मान्छेहरू पानी परेर मकै छरौँला भन्ने मान्छे कति छन्, कति ठाउँमा सिँचाइ पुगेको छैन।
पानी परेको निकासै रहेछ के, थोरै पानी पानी जमिहाल्यो।
यहाँ त यस्तै हो नि पारा। अनि
पानी खाएको
आज अब पानी बिसायो भने घुम्न निस्किनु पर्छ अहिले है। म त हिँड्छु एकछिन सायद सरकार।
आज अलि ज्यादा हुन्छ, आज अलिक ज्यादा
आज के
आज अलिक ज्यादा हुन्छ कि पानी के हुन्छ कि
पानीमा हिँड्न, म त पुरै भिजिसकेँ नि त। यस्तो पानी परेको छ, हेर्न सक्नुहुन्छ गाइजहरू। ओ ओ ओ ओ अनि आज चाहिँ दिनभरि पानी पर्ला जस्तो छ। आज चट्ट खसीको झोलसित भात खानुपर्छ। अब गएर खसी हिजो ल्याएको छ, अनि चाहिँ त्यो पकाएर चट्ट खसीको झोलसित च्याप्प भात खाने हो आज। अनि चाहिँ बल्ल मजा आउँछ क्या गाइज होइन। यस्तो चिसोमा त फेरि मौसमले त डिमान्ड गर्यो त हो, च्यालेन्ज, मौसमले च्यालेन्ज दियो भनेपछि केही गर्नु पर्यो। अनि चाहिँ यस्तो दामी हुन्छ। आहा, मेरो त कपडा नि पुरा भिजिसक्यो होइन। जे होस्, आज अस्ति म एक्लै भिज्दै आएको थिएँ, आज हाम्रो सरकार पनि भिज्दै। आहा, क्या मजा आएको छ नि, पालोको पैँचो तिरियो नि त हौ। अनि
तर के कहिले यहाँ हो हिँड्नुलाई अब एक वर्ष कुर्नुपर्छ कहिले
पछाडि भाइ आउँदैछ। हजुर के गरे?
यहाँ
अब त एक वर्ष कुर्नुपर्छ यो पानीलाई होइन गाइज, यो पानीलाई एक वर्ष कुर्नुपर्छ। ल अब लगभग लगभग लास्टै होला यो, आयो भने एक दुईचोटि आउन सक्छ कि अझै, नै भने एक वर्षपछि ठ्याक्क जाडो लगाएपछि फेरि यहाँ कस्तो अचम्म।
कसरी गर्छ त्यहाँ चाहिँ के कन्सेप्ट छ नेपालमा भने नि, साउदीमा नि पानी पर्छ र भन्छ।
साउदीमा नि पानी पर्छ र भन्ने जतिलाई हेरौँ है नेपालमा यी देख्नु भएको नि, साउदीमा कस्तो भइसक्यो होइन, नहुने नहुने चिज मात्रै भइरहेछ यहाँ त। पानी पर्ने जाडो हुने अनि चाहिँ बरफ झर्ने, बरफ पर्ने ल हेर है।
तर पऱ्यो नि 2-4 दिन अगाडि त।
अनि ल हेर्नुहोस्, कम मजा हुन्छ। यो को हो फेरि? ए भगवान्, अब गएर यस्तो भोक लाग्छ सरकार, आज यति थकै लाग्छ नि, खत्रै बिजी भइयो। ए आमामा के हो पारा। ल अब चाहिँ हाम्रो रुम पनि आउन थाल्यो होइन। अब चाहिँ चट्ट रुममा आइयो, आउन लाग्यो भन्न पर्यो। अनि चाहिँ अब गएर पहिला चाहिँ यो कपडा धुन छ, यो पुरै भिज्यो, कपडा धुन छ। कपडा धोएर नुहाइ धुवाइ गरेर चट्ट मजासँग खाना बनाएर अनि खाना खाएर अब हेरौँ टाइम जति नि छ, इनफ टाइम हुन्छ। अब कता गइन्छ, गइयो भने भिडियो बनाउँला, नत्र भने अब भोलितिर बनाउन सकिन्छ फेरि अर्को होइन। ओ my God, यस्तो छ ल। यो त हाम्रो एउटा पठान भाइ छ यहाँ, जहिले यहीँ बस्छ यो मान्छे। के हो नमाज पढ्न जाँदैन क्या हो, जहिले यहीँ बस्ने फेरि। अनि कपाल काटिदिन्छ यसले मेरो दामी। और क्या हालचाल है?
अल्हम्दुलिल्लाह ठीक।
वीडियो भी है तुम?
कैसा भाई?
और बस बस बढ़िया, खाना हो गया।
अल्हम्दुलिल्लाह क्या अल्हम्दुलिल्लाह अल्हम्दुलिल्लाह हो गया।
तो ये हमारा पठान भाई इतना अच्छा बाल काटता है ना, आप लोग आइए इधर ओलाया में, तब मालूम पड़ेगा।
Thank you so much.
Hello नमस्ते, हाई, गुड इभिनिङ। म चाहिँ बिहान ड्युटीबाट आएँ, पानीमा भिजेर होइन। अनि चाहिँ अब फेरि ड्युटी जान लागेको रेडी भएर। अनि कस्तो पानी परेको रहेछ कि अहिले फेरि ठ्याक्क पानी पर्यो। अहिले यस्तो छ, पानी पर्यो, अब छाता नि छैन, कसरी जाने हो हेर्न सक्नुहुन्छ तपाईँहरू। पुरै पानी पर्यो, आमामा कसरी जानु म यार, ठ्याक्क तेरिका टेन्सन त हो त। हावासित पुरै पानी, खत्रै ठुलै पानी परेछ आज झन्। हेर्नु त यहाँ हेर्न सक्नुहुन्छ, यो ढोकाबाट पनि पुरा पानी आइरह। अब यो लास्ट लास्ट पानी होला क्या सायद, खत्रै पानी पऱ्यो। म चाहिँ अलि उता जान्छु गाइस, तपाईँहरूलाई देखाउँछु। ओ my God, पानी पऱ्यो। ल हेर्नु, पानी परेर यस्तो छ। ल आमा, हावा पनि चलेछ यार, खत्रै हावा चलेछ। अब कति बिजी हुने हो स्टोरमा थाहा छैन होइन, पानी परेको बेला अति नै बिजी हुन्छ क्या। अनि चाहिँ हावा पानी यस्तो छ, कसरी जाने हो ड्युटी त। ल आज ड्युटी गइचाल होला जस्तो छैन, छाता नि छैन। 5-6 मिनटको बाटो हो हुन त। अनि के गर्ने अब, पानी आउँछ रुझाइहाल्छु नि। कतिखेर परेछ यो पानी, यस्तो रमाइलो छ नि आज। अनि बब्बाल बिजी हुने भयो आज ड्राइभ थ्रु, किनभने पानी परेको बेला यिनीहरूलाई इन्जोय गर्न यति मजा आउँछ नि। गाडीमा टक्क आयो, अर्डर गर्यो, सर गयो, घुम्यो। यो पानी त खै एकछिन बिसाउँदैन जस्तो छ। र म यहाँ यसरी बसिरहेको छु, के गर्ने, पानी परेछ लास्टै अब होइन। अनि चाहिँ सायद भोलि अर्को भिडियो अपलोड गर्छु होला युट्युबमा। यो चाहिँ बिहानको र यो गरेर अनि सम्भवतः भयो भने। र चाहिँ म यसरी बसिरहेको छु। चिसो छ, पानी परेछ, यस्तो बाठिटासित आएको छ पानी, हावा पुरा हावा चलेर अनि लास्टै गाह्रो भयो त। ट्याक्सी पनि आएन यार, नाइ त ट्याक्सीमा जान्थेँ नि म। यार गाह्रो भयो त। हेर्न सक्नुहुन्छ तपाईँहरू पानी। लगाइ अहिले चाहिँ पानी हल्का बिसाएको छ। अनि चाहिँ म लागेँ यही बेलामा झ्यामझुम जान पर्यो। अनि चाहिँ आज फ्राइडे पनि हो, अलि बिजी हुन्छ, अलि छिटै निस्किएको, त्यही भएर 5 मिनट। बाफ्रे बाफ्रे, त्यो गाडीहरू त मार्छ, साइडबाट हिँड्नुपर्छ होइन। पुरै खत्रै ठुलो पानी परेछ, हावाहुरी चलेर। अनि म त भित्र थिएँ, मलाई त केही थाहा पनि भएन। अनि हल्का चिसो चिसो हावा, ढोका खोल्दाखेरिमा हावा त लागेको थियो, अनि पानी चाहिँ परेको छैन होला जस्तो लागिरहेको थियो, तर परेको रहेछ। मस्त मजा आउनु भयो आज नि काम गर्न, दामी हुन्छ क्या। बिजी भएको बेलामा यस्तो रमाइलो लाग्छ नि, कसैसित बोल्ने फुर्सद पनि हुन्छ, दामी हुन्छ। ल बिहान आउँदा पनि पानी परिरहेको थियो, अहिले राति जाँदा नि पानी परिरहेछ। क्या हो कि कस्तो हो, के हुन खोजिरहेको छ, जे होस् राम्रै हुन खोजिरहेको छ क्या। यो शुभ सङ्केत पानी परेको। ओ my God, हेर्न सक्नुहुन्छ यहाँ नयाँ लन्ड्री खुलेको छ, दामी बबाल। तपाईँहरू कोही यहाँ नजिक हेर्नेहरूले हेर्न सक्नुहुन्छ। यो हामीले कपाल काट्ने ठाउँ, कपाल काट्ने। हेर पानी पर्यो, दामी भयो मलाई आज चाहिँ जस गजब हुने भयो, चिसो चिसो। अब यो पानी पर्यो, अब ल यस्तो गर्मी बढ्छ पानी परिसकेपछि। र म चाहिँ यता गाडी आउनु सक्छ, भाग्नु पर्यो। हो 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 गाइज, धन्न बिसायो यार, नानी त ढिलो हुन्थ्यो, म लेट हुन्थ्यो, यस टाइम छ क्या, म चाँडै नै निस्केर बसेको थिएँ। धन्न अब चाहिँ आज रमाइलो चाहिँ रमाइलो हुन्छ यस्तो। अब बालेन शाहले काठमाडौँमा के मार्बल हाल्यो भन्थे, कता हो दरबार मार्गतिर त्यस्तै मार्बलहरू छ कि यहाँ चिप्लिएर लडियो भने त गइयो फुलुत्त। यस्तो छ। यो चाहिँ बालेन शाहले नि यस्तै हालेको हो क्या काठमाडौँमा चाहिँ। तर चाहिँ पानी पर्दा यो जुत्ताहरू चिप्लिन्छ नि त, अनि चिप्लिएर गइयो भने त सकिएन त गाइज। ओ my God, क्या मजा आयो पानी परेर। शुभ सङ्केत भन्न पऱ्यो नि त, पानी परेछ, म चाहिँ पानीमा भिज्दै हिँडेको छु। ल गजब दामी। ल ल ल ल ल ल ल हो हो हो। आज चाहिँ फ्राइडे हो, फ्राइडेमा चाहिँ आज जे होस् बिजी हुन्छ। थर्सडे फ्राइडे यहाँ खत्रै बिजी हुन्छ हाम्रो चाहिँ। अब बिजी भएको बेला अब भिडियो बनाएर बस्नु मिलेन, अब ड्युटी काम हो, काम गर्नु पऱ्यो होइन। नाइन चाहिँ कस्तो बिजी हुन्छ भन्ने कुरो म देखाइदिन्थेँ, अब के गर्ने, पाइँदैन हजुर। परदेशमा अब काम त गर्न पर्यो, नै पनि फेरि पैसा दिँदैन, कम्प्लेन आउला यस्तो गरेर बस्यो भनेर। त्यही भएर काम चाहिँ गर्नुपर्छ। यिनीहरूको त पुरा छाता पनि टाढाको टुडुक भाँचिएछ के हो। यहाँ एउटा रेस्टुरेन्ट छ, त्यो छाता छाता पुरा लडाइँदैछ, हावा पनि आएछ। आज चाहिँ जस बबालै हुने भयो, खत्रै बबाल हुने। पानी ठ्याक्क फेरि पर्यो, म चाहिँ चाँडो चाँडो, अहिले त ठुलो ठुलो परेछ त्यहाँ, चाँडो भएको छु यार। म चाहिँ गाइज रनिङ है रनिङ, अहिले चाहिँ म रन गर्दैछु। पानी पर्यो गाइज, मलाई रुझाउने भयो। आज कोही छिटो आउँदैन यार त्यो पानीमा। ओ my God, कस्तो पानी परेको यार, थेत्तेरिका ठुलो ठुलो पानी पर्यो थोपा। आमामामा के हो यार, अरबतिर यस्तो पानी पर्ने यार, के अचम्म हो गाँठे यार। थेट दकुरेको थकाइ नै लागिसक्यो भने यस्तो चाहिँ नहुन पर्ने हो। माटो हुने हो भने त अब यता खेती ल्याउँदा नि भइहाल्यो नि साउदी अरबले। हुन त माटो कता कता खेती योग्य जमिनमा त गरिरहेछ अझै पनि, तर यस्तो पानी परिदिने पनि थेट। हेर्नु त पुरै यो पुरै प्लास्टर ढलान जताततै। अनि पानी अलिअलि पऱ्यो कि उ भइहाल्छ, तर चाहिँ आज राम्रै पानी पर्ला जस्तो छ। जे होस् मजा आउने भयो। हो my God guys, नेपालमा बिचरा पानी परेको छैन, कस्तो होला यार उल्टो। थेट, यस्तो पनि हुन्छ। कस्तो हावा चलेको फेरि। ल ल ल ल, ए भगवान, ए भगवान। हावा। म क्याफेमा पनि आइसकेँ, लाइन होला ऊ, लाइन सुरु भइसक्यो नि ड्राइभ थ्रुमा गाडीको। यो हाम्रो गार्डन हो। अब यता यहाँबाट यो चाहिँ स्टाफहरूलाई इन्ट्री। ल गाइस, फाइनली म आइपुगेँ होइन आफ्नो स्टोरमा काम गर्नको लागि। म एप्रोन लगाएँ, क्याप लगाएँ होइन। अनि चाहिँ म अब ड्युटी सुरु गर्छु। अब अरू त कोही आउने हुन्छन्, कोही मार्कर हालेँ, पेन हालेँ होइन। र हेर्न सक्नुहुन्छ हाम्रो यो ब्याक रुम हो, स्टोरहरू गर्ने ठाउँहरू हो, सबै कपहरू, बिन्सहरू, यो पुरा कफी बिन्सहरू हो। अनि यहाँ हाम्रो वर्क हुन्छ। यसमा चाहिँ ल अब चाहिँ काममा लाग्नुपर्छ होइन। आफ्नो ख्याल गर्नु होला, भोलि भ्लग आउँछ, सबैले हेर्नु होला, लाइक सेयर सब्सक्राइब हानिदिनु होला। अनि चाहिँ त्यही हो, अनि पछि भेट्दै गरौँला। आफ्नो ख्याल गर्नुहोस्, सबैलाई नमस्कार, लभ you all भन्दै अहिलेलाई बाई बाई भन्न चाहन्छु। Thank you so much all,